रेडी भयौँ बहिनी।
के खोजेको बुढी? बुढी के खोजेको? औ कहाँ गएको? यता आउनु। बुढी बस्दै गर्छ कि म गाउँदै गर्छु? आउँदैन।
Hello everyone, namaste, a warm welcome to you all on my next vlog. So यो चाहिँ हामी दार्जिलिङको यात्रा रहेको छ अनि हामी चाहिँ नेपालको बाटोबाट लाग्यौँ। अनि त्यस पछाडि यो ब्युटिफुल कन्याम, यो सब कस्तो धेरै भिड थियो फोटो खिच्नेहरूको, बाहिरबाट घुम्न आउनेहरूको मेबी। एन्ड then यो शनिबार पनि परेको थियो, त्यही भएर पनि होला एकदमै धेरै भिड थियो। हामी चाहिँ पशुपति हुँदै चाहिँ दार्जिलिङ जाने भयौँ।
केही त भेट्दैन मान्छे, जे खिच्छ त्यही खिच्ने।
सो यताबाट आएको एकदम रमाइलो यात्रा। नेपालमा धेरै गर्मी सँगसँगै दार्जिलिङ प्रवेश गऱ्यौँ, कस्तो कुल छ weather, you can see here. अनि हामी चाहिँ दार्जिलिङ प्रवेश गऱ्यौँ। So you can see here Mirik Darjeeling. यो चाहिँ ठ्याक्क ट्रेनको तपाईँले लिकहरू पनि देखिरहनु भएको छ। अनि यो चाहिँ ठ्याक्क यो यहाँनिर कोइलाबाट चल्ने रेल चाहिँ एकदमै धेरै फेमस छ। यो चाहिँ ट्रेन स्टेसन हो। ठ्याक्क यहाँनिर ट्रेन पनि उभिरहेको छ। यो चाहिँ
कति नामी देखिएको छ, नामी न नामी देखेको छ।
बल्ल नामी देख्यो।
हेर्न त्यसले। बहिनी।
निसामालाई स्वागत छ दार्जिलिङमा। निसामालाई स्वागत छ दार्जिलिङमा।
सेवानी एकदम हार्दिक शुभकामना तपाईँहरूलाई। ह्याप्पी साकेला निसामाहरूलाई बर्थडे पनि हाल्ने छ।
तिमी अलिक पर जानु नि सर। यहाँ पनि छ है।
त्यो कलरमा लगाइदिनु।
एकछिन एउटा ल भोलि मौका पाउँदैन।
होइन।
यताबाट।
साइड आफ्नो आफ्नो हो, गाह्रो छ। बहिनी हात लाग्यो तिमीलाई। अब हामी आयौँ। कति छिटो आइपुगेको जस्तो फिल भयो तर नि।
छिटो त लागेन
हो मान्छे छिटो। मेरो अनुहार हेर्नु।
रेस्ट गर्नु। ग्लो ग्लो भन न।
कति राम्री राम्रीहरू।
राम्री त देखाएको छैन। यता भन्नुभएको नि। ए अँ,
यहाँ चाहिँ यस्तो के। अब हामी यहाँ पर्सिसम्म रमाइलो गर्छ। खुट्टा अहिले खुट्टा उयो हुन्छ।
के भयो अरे? बुङ्गै आयो?
बेबीको चाहिँ यहाँ लेग प्रब्लम भइरहेछ होइन, अनि यस्तो छ बहिनी।
खानेकुरा हेरेर।
कस्तो भइरहेछ खुट्टा?
नमो नमो यो मिनट सबै।
ल के बाहिर
होइन, पार्किङबाट झर्दाखेरि
के बाहिर ल्याउने?
ए मोमो कि
होइन होइन। Welcome Nana.
अब दुई तिन सुरु भयो, सुरु भयो। खुट्टा हेर, खुट्टा यस्तो भएर पनि।
Welcome Nana. क्या खाओगे, चाय पानी?
Thank you.
क्या लोगे, चाय पानी?
No, I need green tea.
Coffee?
I want green tea.
Oh, green tea. Okay. Please, give it. Miss, my maid, my personal maid, make a green tea for my Bhumi Nana. फेरि हस्पिटल लानु।
आया हुन्छ हाम्रो।
म हस्पिटल।
अब हामी यहाँ 3 दिन रमाइलो गर्छौँ, त्यही 2 दिन। ए अँ, के छ त्यहाँ?
यहाँ खानेकुरा छ कि के के मिल्छ खाना हेरेको।
ओ वाउ, के के खाने होला
ए एउटा कोकोनट वाटर मिल्ने रहेछ,
हामीले खाने चाहिँ
रहेछ?
एउटा टोनिक वाटर मिल्ने रहेछ।
खासै छैन रहेछ।
स्प्राइट र कोक,
अरू त सोडाहरू त खाँदैन।
भयो, यति हो।
डाइट कोक, डाइट कोक होला त्यो।
चक्लेट मिल्छ, माथि चक्लेट मिल्छ।
यो चक्लेट मिल्यो अनि रियल मिल्यो।
रेड बुल। या
अँ रेड बुल पनि मिल्यो नानाले।
ल, यहाँ छ हामीले नर्स यहाँ के खाने?
ए यहाँ नर्सहरू रहेछ। ए मलाई मनपर्ने हाइड एन्ड सिक पनि रहेछ।
ओके, खाने। यस यस
मैले अघि देखेको।
हजुर,
अनि होइन, म त सबैभन्दा सानो बेबी हो नि नानीले।
यसलाई फेरि म यहाँपट्टि है, यतापट्टि है, म यतापट्टि है, नानाकोपट्टि है।
कहाँ छ यसको? यसको कहाँ छ यसको?
हजुर नाना,
म त सानो बेबी हो, मैले त खाएँ।
त्यसको
ल, अनि हाम्रो कस्तो बिच खाएको खाएको भनेर नभनौँ होइन।
नानाले बन्द गर्नुभएपछि एउटा कुरा भन्छु।
के यहाँ कस्तो राम्रो छ हाम्रो टेरेस। यहाँदेखि जान्छ बाहिर। अनि त्यस पछाडि छ हाम्रो दार्जिलिङ। बेबीको चाहिँ अहिले लेग प्रब्लम भइरहेछ होइन, अनि बहिनीको चाहिँ ट्रक चप्पल हो त्यो। अनि बेबीले चाहिँ यसरी लाउनु पर्छ अहिले चप्पल पनि दुई खाले। वाउ
साथी, यहाँ त गर्मी नै रहेछ त।
है, अँ एसी
सरले पनि के सोध्छ होला मलाई त, जुन कहाँ छ अहिले भन्छ, अस्ति दुबईबाट आइसक्यो।
किन?
त्यो लिफ्ट चलाउनको लागि त्यही भएर।
अब हामी चाहिँ बहिनी र म चाहिँ अब एकैछिन बाहिर सपिङ गर्नको लागि गएको। पुरी उसले त मास्क लगाएर
कस्तो अनुहार उयो भयो कि त्यही भएर नि टायर्ड भयो, त्यही भएर।
त मिररमा कति राम्रो देखेको हामीलाई चारतिर।
हामी दार्जिलिङ चाहिँ यस्तो छ है।
दार्जिलिङ चाहिँ हामी चाहिँ यस्तो छ।
हामी चाहिँ अहिले गली गली हिँड्दैछौँ अनि सपिङ गर्नका लागि। ए गाडी आउँदैछ।
ट्याक्सीहरू राख्ने रहेछ है।
अँ ट्याक्सी रहेछ है, यतिको त राख्ने जग्गा है। जग्गा भनेको क्या यता आएपछि इन्डिया सिक्किम दार्जिलिङ आएपछि जग्गा भन्ने बानी लागेको लागिहाल्यो हामीलाई। अब हामी यहाँ पुरा भिडभाडमा हिँड्दैछौँ।
यहाँ चाहिँ स्ट्रिट फुडहरू टन्नै हुँदो रहेछ कस्तो मजाले।
सबैजना खाइरहेछ यसरी बिजी नै बिजी। अब हामी एटिएम जान्छौँ अनि पैसा निकाल्छौँ।
नाना जुनमा नि निस्किन्छ एचडिएफसी।
अँ मेबी ए निस्किन्छ, अँ निस्किन्छ। दार्जिलिङ सहर। अँ है सिजन होला नि त यहाँ उता।
नाना ए
ए हामीले खोजेको है एटिएम यहीँ
ल।
लाइनमा।
ए आउने आउँछ। कहाँ छ कहाँ छ नाना?
ए अँ हो,
क्याफे रहेछ।
यहाँबाट जाने रहेछ। अन्त तपाईँ यो भिडभाड देख्न सक्नुहुन्छ, यति धेरै मान्छे है दार्जिलिङमा, यो खुट्टा टेक्ने ठाउँ छैन, सबै पर्यटकहरू बाहिरदेखि आएको, यस्तो भिडभाड यो एकदमै धेरै थियो।
कस्तो भिड है। अनि टुरिस्टहरू त सबै यता पसेपछि नेपालमा
चौरास्ताको नजिकै भएर पनि होला कति धेरै क्या मान्छे।
टुरिज्म अहिले सेलाइसकेको अवस्था छ। KTM city in Darjeeling to
नेपालको प्रोडक्टलाई माया गरिदिनु होला, लोकल प्रोडक्ट।
अनि दार्जिलिङमा चाहिँ अब त्यति साह्रो जाडो त छैन, तर अझै लुगाहरू चाहिँ सबै स्वेटर सबै रिपेयर भइरहेको रहेछ। I think नयाँ नयाँ खोलिरहेको होला। भिडभाड यति धेरै भिड छ।
पनि जिपे सिलगढी जानेहरूले जिपे गरिदिन्छ।
के हो एउटै खालको हेर। ओ स्ट्रिट फुड कस्तो मजा है। राम्रो कन्सेप्ट है बहिनी, यहाँ भेहिकलहरू कुद्न नपाउने होइन, कस्तो राम्रो क्या। नेपालमा पनि त्यस्तो ठाउँ हुनुपर्ने। दमकमा छ एउटा सानो एरिया। हामी आयो बिचमा। ओहो मान्छे त कति साह्रो भिडभाड। उतादेखि आएको होला नि त टुरिस्टहरू। यतै होला नि बहिनी। ए हो त रहेछ त, ऊ हाम्रो प्रोग्रामको भेन्यू क्या, कस्तो मजाले गेट बनाएको। ए चौरास्ता एरिया हो, त्यही भएर। वाउ, ल भेन्यू चाहिँ यो चाहिँ साकेलाको भेन्यू हो, चौरास्ता दार्जिलिङको, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ वाबुकहरू, आहा बहिनी फोटो खिच्ने ल म। वाबुकहरू बनाएको रहेछ यसरी। अनि यहाँ ठुलो वाबुक, यहाँ अर्को वाबुक छ यसरी देखाउँछु। एकदम कन्सेप्ट कस्तो राम्रो है बहिनी, वाबुक बनाएर।
अगाडिसम्म जाने होइन र?
जाउँ ल, किन के हामीलाई के नोटिस हुँदैन होला। हामीले साकेला भेन्यू अब भोलि त हामी राति मात्रै आउँछ नि त, त्यही भएरै। वा घरहरू सबैजना आफ्नो ड्रेसमा सजिएर आएर घरहरू बनाइएको छ।
आलुबारी राई गाउँ शाखा अरे।
साकेला उँभौली 2024 मेबी।
भोलि यो पुरै प्याक हुन्छ।
पहिलो सिन्धी स्काउट कार्यक्रमलाई पनि हामी समाप्त गर्नेछौँ र सम्पूर्ण सिन्धी टोलीका सदस्यहरूलाई चाँडै नै यहाँ मञ्चमा गर्वैको साथमा आई आफ्नो पुरस्कारलाई लिइदिने हामी यहाँबाट आयोजक समितिको तर्फबाट विनम्र निवेदन गर्न चाहन्छौँ।
भोलिको भेन्यू चाहिँ आहा ओ स्टेज हेर न,
आलङ्गे।
चौरस्ता
र हाम्रो फुबु लिछामा हजुरहरू सबैलाई फेरि पनि भोलिको दिनमा यसरी नै आफ्नो जातीय वेशभूषामा सजिएर फेरि पनि भोलिको दिन चाँडै नै आइदिने हामी आयोजक समितिको तर्फबाट
ड्रेस ल्याएको होइन नि?
ल्याएन, कस्तो थक भाँडा देखाएको जस्तो लाग्यो क्या।
फोटो खिच्न मिल्दैन?
हो अगाडिदेखि
खिचिरहेको रहेछ।
कत्रो बनाएको।
आमामामा,
यहाँ खिच्छु नि। गल्ली गल्ली हामी घुम्दैछौँ।
मिठाई पसलहरू एउटा सिक्किममा नाना होइन, मिठाई खाएको कि मैले किनेको कि कस्तो मिठो, यता पाउँछ पाउँदैन, नामै थाहा छैन त्यो मिठाईको।
के नामको? ए खिची पो हाल्नु।
उयो जस्तै हुन्छ के अरे, कस्तो देख्छ चाहिँ मलाई थाहा छैन। सोनपापडी तर सोनपापडी भन्दा अलिक गिलो गिलो हुन्छ, त्यो कस्तो मिठो हुन्छ।
मिठाईहरू।
देखेको देखेको अनुहारहरू जस्तो लाग्ने कि तर
ओ कस्तो मजाको बाटो,
ए
कन्जस्टेड भयो भने यस्तो रहेछ। यहाँ चाहिँ स्टेसन। हामी आयौँ।
Room service ma'am,
Yes ma'am.
room service.
यसरी नै मगाउने हो क्या
खाने अब हामी चाहिँ रेडी भयौँ।
केटी मान्छेहरू चाहिँ।
बहिनी कति राम्री भएर बसेको छ। ए यो तानिरा।
टोइलेटहरूले बस्न जान्छ।
ल अब चाहिँ हाम्रो सक्यो। बहिनी एकदम रेडी भएर बसिरहेछ। यत्रो सानो मान्छे, अर्को सानो मान्छे यहाँ हुनुहुन्छ।
गर्मी भयो।
अनि हाई। ल अब हामी फाइनल्ली रेडी भयौँ। अब हाम्रो चौरस्तामा मेलनाजीले आज नचाउनुहुन्छ, कति राम्री हुनुभएको हेर्नु।
म चाहिँ बसेर अरूलाई चाहिँ नचाउनु। Thank you.
खुट्टामा प्रब्लम छ। सो बहिनी आहा, तँलाई के चाहिँ के थाहा छैन।
ल जाउँ,
बहिनी पनि एकदम रेडी छ, रेडी।
ल जाउँ।
बहिनीलाई चाहिँ आज हावाहुरी आयो भने उचालेर लान्छ होला।
ल
ल यहाँ तिनजना यता कम आउनु फेरि
ए फोटो
फोटोमै भिडियो। एकछिन गाला ठुलो आयो मेरो।
उयो जस्तै गरेको
ल
ल अब हामी चाहिँ अब निस्केको।
केही नभनी काम बसेर।
उसलाई थाहा छ नि त, अघि गरिसकेको छ काम भनेर। अनि हामी अब जाने।
म चाहिँ आत्तिँदैछु।
बोल्दा पनि नबोल्ने कि म चाहिँ।
दुइटामा एउटा खुल्छ।
धेरै बोल्न मन लाग्दैन मलाई।
माथि।
धेरै बोल्यो भने मेरो एनर्जी जान्छ।
सुम्निमा रानी पारुहाङ राजा भागेर साकेलामा।
अरू?
त्यो गायो भने फेरि त्यहाँ कपिराइट आउँछ अझ।
खोल्नु पऱ्यो नि त यो। थ्री आयो। आयो। आउँछ तपाईँलाई। ल। Hi room.
त्यो खुट्टा चाहिँ खल्टा खल्टा गर्दै हिँड्दा कति नसुहाएको के? कपडा चाहिँ यस्तो लगाएर खुट्टा चाहिँ यसो गरेर हिँड्दा त कस्तो नसुहाएको के?
आज खुट्टामा बेबीको प्रब्लम। कहाँ? ए, त्यो अर्को चाहिँ, ए, अर्को खोलेको छैन नि, होइन? ए, अँ, मिलेन नि त त्यो काम भिडियो भएको बेबी, अब हेर्नु।
किन?
त्यो होइन, त्यो
बुढी खपाउनु देखियो?
अनि त्यही त नि, अनि आज त अनि सुम्निमाको उयो देख्नु परेन? सुम्निमा जस्तो देख्नु परेन?
त्यो सुम्निमा भन्न आउँदाखेरि।
निछामा कम युज गर्छ कि?
अनि मैले निछामालाई न्यानो स्वागत छ निछामा भनेर लेखिदिएको थिएँ त कमेन्टमा भन्दा। हामी त त्यही नै भन्छौँ।
ए हजुर, त्यही त, राम्रो लाग्यो चाहिँ।
स्वेटरले सोही भन्दैछ इन्डियनहरू।
हुँदैन बिचरा।
स्वेटरले सोही भन्दै सिकेछ के अरे अस्ति।
के छ?
होइन, सिम्पल कुरो।
ओके,
तिमीहरू गएर उयो गर्छौ कि पैसा काट्नु?
आज यो फर्स्ट टाइम यति दिउँसो यो कार्यक्रम भइरहेको छ मेरो चाहिँ, यो फर्स्ट टाइम हो मेरो अनुभव। दार्जिलिङतिर, सिक्किमतिर आउँदाखेरि जहिले पनि राति हुने गर्दछ। र आज फर्स्ट टाइम मेरो। शिरैमा केटा, गलामा दरबन्दी, हँसिलो मुहार, मुसुक्कै मुस्कान, तिमी फोटो बोली। लौ हँसिलो मुस्कान, मुसुक्कै मुस्कान, तिमी फोटो बोली। सोइ सोइला हो, सोइ सोइला, सोइ सोइला हो, सोइ सोइला। ओके, केटोलाई खैनी चुरोट खान्छौ कि? दाँतै कालो छ हजुर। दाजुको बिहे भइसक्यो, दिदीको मगनी भइसक्यो। कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु। ओके, फेरि पनि नेक्स्ट अर्को। छल छल छल्क्यो पानी, छल छल छल्क्यो पानी, कम्मरमाथि पटुकी, घैलामा कुवाको पानी। तपाईँको पालो। धाउँछन् कति बेइमानी, मै प्यारी हो कि रहेछ। शिरैमा यस्तो देखिँदो रहेछ है भनेर नेपाली गीतहरू छन् एक दुईवटा। सो त्यो यहाँ थोरै विदाउट ट्र्याक दुई लाइन गाउन चाहन्छु तपाईँहरूसँगै। सेन्टिमेन्टल स्याड सङ रहेको छ, थोरै त्यसैले ट्र्याक बिना गाउन चाहन्छु। तिमीले बाटो फेर्यौ, अरे, अर्कैलाई हेर्यौ, अरे, यो भन्न छ तिमीले, यो भन्न छ तिमीले, मेरो विश्वास हेर्यौ, अरे, गर्ने हार्दिक नमन व्यक्त गर्दछु। सेवा दादा भाउजू। सो धेरै धेरै धन्यवाद, यति रमाइलो गराइदिरहनु भएको छ अडियन्सलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि अब सबैजना।
जाउँ न, लु जाउँ। म यसबाट खिच्छु।
साइचुम भन्दा पनि बेसी चाहिँ फोटो सेसन यहाँ भइरहेको छ।
र अबको पर्फर्मेन्सको पालो रहेको छ नेपाली साङ्गीतिक जगतका एकदमै युगल जोडी, one of my favorite couple, उदय सोताङ र मनिला सोताङको। एकदमै हामी पनि सुपर एक्साइटेड छौँ उहाँहरूको प्रोग्राम हेर्नका लागि। एकदमै मनपर्छ उहाँहरूको गीतहरू। र मेरो चाहिँ फर्स्ट टाइम पनि हो यो उहाँहरूको, मैले यसरी चाहिँ लाइभ एटेन्ड गरेको थिइनँ। सो उहाँहरूको सबै गीत मनपर्छ, एकदम धेरै एक्साइटेड छ हेर्नका लागि। उहाँहरूको सुरु भयो। सो अलिअलि फुटेजहरू छ बिच बिचमा, गीतहरू हाल्न मिल्दैन, तर पनि म त्यो एकदम धेरै फन्नी पनि हुनुहुँदो रहेछ दादा चाहिँ।
सबैको लागि हामी सल्युट गर्न चाहन्छौँ, नमस्ते गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। के खोजेको बुढी? बुढी के खोजेको? अब कहाँ गएको? यता आउनु। के? उसको ब्याग पो खोजेको रहेछ, पैसा हालेको छ कि अघि?
होइन, होइन, त्यसमा गीतको किताब छ, त्यही भएर मैले ब्याग मागेको।
अर्गनाइजरले अघि पैसा दिएको छ कि, त्यो ब्यागमा हालेको छ, त्यो ब्याग खै भन्ने खोज्दै रहेछ। धेरै वर्षपछि फेरि यो चौरस्तामा हामीले यहाँहरूसँग साक्षात गर्ने मौका पायौँ, यहाँहरूसँग गाउने मौका पायौँ, यहाँहरूको हँसिलो अनुहार हेर्ने मौका पायौँ। यसको लागि हामी सम्पूर्ण केकेआर संस्थालाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो मनिष भाइलाई पनि धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो प्रिय मित्र बस्दै गर्छ कि म गाउँदै गर्छु? आउँदै दिन, आउँदै दिन। धेरै पहिला रेकर्ड गरिएको गीत, जुन गीत हामीले पहिला सुरुमा भर्खर भर्खर ट्र्याकमा गाउँथ्यौँ, त्यति बेला ठुलो स्टेजमा के गर्नुहुन्थ्यो, म्युजिक बज्थ्यो, हामी उकालो हेर्थ्यौँ, यसो गर्थ्यौँ, यसो गर्थ्यौँ, नर्भस पनि हुन्थ्यौँ। त्यो टाइममा मैले कम्पोज गरेको गीत कि एक क्षण पनि फुर्सद छैन, बिजी भएर गाउनु पर्ने एउटा गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु। आज तिम्रो कुरा चल्यो, आज तिम्रो कुरा चल्यो। अब फेरि यो ह्यान्डसमको लागि त साई साई सुसी पनि मनपर्छ है। अझ, अझ, अझ साह्रो। Thank you, thank you so much. अब मनिलाको आवाजमा भिज्यो सिरानी। जहाँ सुन्छु सुविधा सुविधा। मलाई
अलि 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 भए पनि
देऊ मलाई।
मेरो दिलमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी,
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 तिमी, अलि, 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 सबै गाउनुहोस् त। सुन्नु त कस्तो सुरमा छ यार। चिसो पानी खाएको हो नि पहाडको। फेरि एकचोटि। क्या बात है, क्या बात है। अलि अलि भए पनि माया देऊ मलाई। राम्री पनि भन्नु भन्दैछ क्या, राम्री त छँदैछ। एकदमै धन्यवाद दिन चाहन्छु। यति बिरामी हुँदा हुँदै खुट्टा मर्केर हिँड्नु नसकी नसकी पनि यहाँ आइदिनु भएको छ दार्जिलिङमा। यसको लागि हामी सबै एकचोटि ताली दिनुहोस् त मेलिना राईको लागि। अब दार्जिलिङमै बस्ने हो कि के हो? मेलिनालाई यतै राख्ने हो भने हात उठाउनु त कसले? आहा, गाह्रो हुने भाइ, सबको माया एकदमै मुटुभित्र छ मेलिना बहिनी। फेरि एकचोटि हात उठाउनुहोस् त को कोले? अन्त केटाहरूले त उठायो उठायो, केटीहरूले पो उठाउँदैछ त हौ। एउटा गीत प्रस्तुत छ यहाँहरूको लागि।
पल्टनी साथी।
पल्टनी साथीलाई।
कस्तो कन्जस्टेड बाटो छ है, तर पनि कति मजाले हाम्रो प्रोग्राम सक्यो अनि हामी ब्याक हुँदैछौँ। अब चाहिँ होटल रमाइलो भयो, भोलि रिटर्न। अब हाम्रो चाहिँ प्रोग्राम सक्यो अनि हामी ब्याक टु होटल सक्यो।
अच्छा, जान सक्नुहुन्छ?
ए अफ पो त अन्त।
हामी एउटा फोटो खिच्नु है।
ल ए म त यो खिचिसकेँ नि त। सक्यो। कस्तो रह्यो प्रोग्राम आज?
सक्यो।
कस्तो भयो?
त्यो त तपाईँहरूले पो भन्नुपर्छ त, मैले पनि आमा भयो भने त।
भएन त, बुढी मान्छेले त्यस्तो एक्टिङ गर्नु।
आउन यता। कति धेरै देख्यो हामी त।
यता खिच्नु न, यता राम्रो देख्छ।
ए।
यसरी ब्याकबाट खिच्नु न।
ए, कति धेरैजना देख्यौँ हामी त। ए।
अब हामी आइ त पुग्यौँ।
आउने फेरि के त अनि?
थर्ड।
हामी उसी होटलको होइन।
हामी थर्ड हो।
छोरीहरूलाई।
कम।
त्यो मिररमा क्या राम्रो देख्थ्यो क्या कस्तो।
भोलि भोलि आफू। अब हाम्रो यो प्राउन बिचको आइफोनको हामी के अरे चार्जर किन आएको अनि टेम्पर पनि किन आएको। सस्तोमा पाएर बहिनीले त कति धेरैवटा लियो।
अनि यहाँ छ नि एन्ड्रोइडको इयरफोन छ कि छैन?
एन्ड्रोइडको इयरफोन त्यो त सक्यो।
सकियो?
हिजो सक्यो।
50 रुपियाँ पनि पाउँछ होला है?
50 रुपियाँ।
अँ, त्यही त्यस्तो लाग्यो कि, त्यही भएर। उता पनि 1-2 सय मात्रै पर्छ नि त।
मेरोमा त 50 रुपियाँ 100 हो।
भाइले अब यो आइफोनको चार्जर चाहिँ ओरिजिनल अब जहाँ पनि साट्दा हुन्छ भने चाहिँ काठमाडौँ मलमा छ, I think Apple store.
मेरो मोबाइल, मेरो नम्बर लानुहोस् न।
अनि कति उसले सबै मिलाएर दिएको छ हामीलाई होइन। अनि दार्जिलिङमा हो यो चौरास्तादेखि तल। अब फेरि फेरि हामी आउँदै।
साँच्चीकै छैन इयरफोन एउटै छैन एन्ड्रोइडको? नत्र 50 रुपियाँ दिएर ल्याएर लगिदिँदा हुन्थ्यो।
कसलाई?
कान्छी।
ए, एन्ड्रोइडको?
अस्ति एउटा फोन किनेको भिभोको।
ए, एन्ड्रोइड। यस्तो उकालो बाटो हामी हिँड्दैछौँ।
खाना खाएको।
राति सामान किनेर यस्तो बाटो छ हिल एरिया।
बल्ल पायो।
दार्जिलिङ चाहिँ गल्ली गल्ली हामी दिनै सपिङ गर्दै कुद्दैछौँ।
पायो।
पैसा पनि निकै सकिसक्यो।
सामान चाहिँ पायो भनेको चाहिँ भन्न।
कति सस्तो।
सस्तो।
हामीले यो प्रचार गरेको होइन, तर वास्तवमै सस्तै परेको हो। उकालो यति हिँड्दै।
यताबाट कता पो जानु भने, उता पो जानु भने के हो?
अनि यता अर्को बाटो होला। साह्रै उकालो बाटो छ।
आमा, यता धेरै उकालो रहेछ साँच्चै। मलाई झन् मजा हुने रहेछ। भोक लाग्यो।
हो, सबै प्रोग्राम।
ए, यहाँबाट उयो माथि चढ्ने हो क्या हो? भर्खर चढ्नु भयो।
यस्तो उकालो हिँड्नु पर्ने हो कुना काप्चा। तर रमाइलो छ।
यस्तोमा होइन। अस्ति बेबी र म इलामको पाथिभरा हो यस्तै थियो क्या।
कतिवटा रे तपाईँ? 1000वटा होइन?
1000।
उसले त धेरै थिएन अरे।
1017, झन्डै मरेको।
त्यो स्वयम्भूकोमा हिँड्दा त कस्तो गाह्रो हुन्छ।
त्यही त, त्यस्तो गल्ली गल्ली हिँड्दैछौँ हामी। निस्किन्छ।
ए, यहाँ निस्क्यो।
कहाँ? पुरा थाहा पाउने। ए हो त, हाम्रै होटल अगाडि हो त।
है? त्यसो ए होटल अगाडि हो, ये।
अबे कहाँ घुमेर ऊ।
अघि यहाँ थाहा भएको भए त्यसरी झर्नु।
छ्या, हेर, अघि कहाँ हिँड्यौँ हामी। ओबे। ल, अब हामी जाने। बाई बाई रुम भन न।
Bye bye room, bye bye Darjeeling, miss you.
By. हाम्रो लथालिङ्ग परेको रुम यस्तो राखी छाड्यौँ। ल, यस।
आया आया।
हुन्छ हुन्छ, हिँड भने।
हुन्छ, जानु।
अनि अब हामी आजलाई बाई बाई भन्दा पनि अब हाम्रो यो दार्जिलिङको टुर चाहिँ सकिएको। अनि अब हामी जाने, कहाँ जाने?
खाजा खान जाने। Breakfast, breakfast.
अब हामी ब्रेकफास्ट गर्न आएको। कता बस्ने? कहाँ बस्ने? बसौँ बसौँ। ए अँ, त्यो पनि हो। यहीँ बसौँ ल।
यहीँ बस्यौँ है।
यहीँ बसौँ। त्यस्तो पो भन्छ त मलाई त। What is this non-veg?
त्यो त के पनि छैन।
ओके, खामै। मलाई कतिवटा यही खानु, एउटा एउटा एग अनि ससेज हालिदियो।
ए त।
हाई बहिनी।
हातैले उकाउनु पर्ने रहेछ।
ओके, अब त्यो
ससेजेस नुनमा हाल्दो रहेछ है, कस्तो मजाले यो।
Two three piece. I like this. भयो, thank you baby.
Baby sausages.
अलिकति दुइटा मात्रै हाल्नु न। Only चिल्लो।
त्यो चिल्लो खायो बेबीले।
चिल्लो छैन।
एग पर्दैन होला है?
ओके, हुन्छ।
I want.
अँ, यो अलिअलि कलेक्ट गरौँ।
हजुर, म जुस ल्याउँछु।
मिल्कसेक त्यो खान्न यो।
त्यो mango juice.
Mango juice, milkshake खान्न। अँ, वाटरमेलन नै हो, दियो एउटा ल। Thank you. खाएपछि त्यसो गर्नुपर्छ क्या।
कस्तो दामी।
अगाडि त्यो खाएको।
By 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 बहिनी।
यहाँ त पहिला फोटो खिचेको नि त।
हुनाले गर्दाखेरि ए नि भन्छ। अब फ्लाइट झन्डै डिले भयो बेबीको। बाई बहिनी। ल्या सस सुन जान्छ त। बाई बेबी, बाई। जान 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 जान। ल ल ल।
ढिलो भयो।
ल ल ल ल, कुद्नु न, जान जान। ल ल ल ल ल ल, बाई बाई बाई। छाड्छ अहिले। ल ल ल, अब चाहिँ ल, हुन्छ, बाई। फ्लाइट डिले हुन लाग्यो, अब त जाने।
यो पनि
होइन होइन, त्यो होइन।